गठबन्धन फुट्ने
अहिले नै यो गठबन्धन तोडफोड गरिहाल्छन् भन्ने जस्तो मलाई लाग्दैन क्या। किनभने यो तोड्ने बित्तिकै अलिकति पनि रड्क्यो भनेदेखि टोपबहादुरको ठाउँमा भाउजू बस्नुपर्छ, उहाँ रविको ठाउँमा खाँड बस्नुपर्छ। माकुनेको स्थिति हेर्ने भने ओलीकै के हुने भोलि केही ठेगान छैन। यिनीहरूले यहाँबाट कहिले भाग्नुपर्ने हो केही हिसाब किताब छैन। कायरलाई त बाँध्ने अधिकार पनि छैन नि त। प्रतिकार गर्नु पर्यो, लड्नु पर्यो, भिड्नु पर्यो। सुयोग्य नेतृत्व पे एन्ड टेकवाला पोलिसीमा द्वन्द्व गरेको। पर अर्को ढाडे बिरालो बसिरहेछ, म्याउ गरेर कुरेर बसिरहेछ क्या। त्यति साह्रो चाहिँ यिनीहरूले नगर्नुपर्ने, आश्चर्य लाग्छ क्या मलाई। जटिल स्थितिमा राजनीतिले ल्यायो नि त यिनीहरूले खेलाउँदा खेलाउँदै। अब केपी ओलीले चाहिँ 2 अरबको चाहिँ टावर बनाइदिए दमकमा, त्यसको के प्रयोग हुन्छ? त्यो राज्यको ढुकुटीबाट 2 अरब रुपियाँ भनेको के हो? यही कुरा पोखरा विमानस्थल भयो।
त्यो त एनसेललाई दिन बनाएका हुन्, आँट नपुगेर त्यो रह्यो डाक्टर साहब, त्यसको भित्री खेलो त्यो भन्ने छ।
अब यसमा प्रश्न उठ्नुपर्छ कि पर्दैन त भन्ने कुरा भयो। धर्मको नाममा पो यिनीहरूले के कृति कायम गरेका छन् त? पतञ्जलीको नाममा सम्म यिनीहरूले भ्रष्टाचार गरेको भन्ने कुरा नाङ्गो ढङ्गले आइराखेको छ। रमेश लेखकले राजीनामा नदिकन हुँदै नहुने विषय हो यो। तर जहाँसम्म रासोपाको कुरा छ, उसले चाहिँ यो जनता इत्यादि भनेर उठाएको कुरा नै होइन। कति दुःख दिन्छौ, कति नेपाल र नेपालीको गिदी खान्छौ तिमीहरू, कति दुःख दिन्छौ, कति नेपाल र नेपालीको गिदी खान्छौ तिमीहरू आफ्नो फाइदाको लागि, आफ्नो व्यक्तिगत फाइदाको लागि। छोरी बुहारी स्वास्नी कति कति तुच्छ कुरा हो त। लोकतन्त्रमा त्यस्तो हुन्छ? एउटा न एउटाले त आवाज दिनुपर्ने हो नि त यसलाई लिएर। के हो यो? जस्तो फल्नु भन्ने कुरा आयो, पार्टीभित्र फल्नु केन्द्रीय कमिटीमा पुग्यो भन्ने कुरा आयो, एकैचोटि पोलिट ब्युरो भन्ने कुरा आयो, एकैचोटि परराष्ट्र मन्त्री भन्ने कुरा आयो। के आधारमा भनेर प्रश्न उठाउनु पर्दैन? नेता स्वास्नी अनि भइहाल्छ भलाएर टाउको मरेको दिन होइन। ती मान्छे जिउँदा हुन् कि मृत हुन्? वरीयता हुनु पर्यो होला, त्यो भएन भने योग्यता हुनु पर्यो होला, विज्ञता हुनु पर्यो, केही त हुनु पर्यो होला नि त। नेता स्वास्नी बित्तिकै हो क्या तमाम भनेपछि त हाम्रो सचेतनता र जागरुकता पुगेको रहेनछ भन्ने देखियो यहाँबाट। उनीहरूले त योग्यता विज्ञतालाई त मानेनन्, वरीयतालाई पनि मानेनन्। जस्तो अहिले चाहिँ एमालेमा त्यही कुरा भइरहेछ, विद्या भण्डारीलाई अझै पुगेन। यो स्वास्नीवादले यस्तो भएको त हो नि। कमरेडको श्रीमती ल भनेर वाप लगाएर उनीहरूले महिला सङ्गठनको अध्यक्षदेखि रक्षा मन्त्रीदेखि राष्ट्रपतिसम्म पुर्याए, पुगेको त रहेनछ त। अनि आफ्नो घर छ तिन तले, ढुकुटीबाट भाडा लिएर अनि आफ्नो घर भाडामा लाएर म प्रथम राष्ट्रपति हुँ पो भनेर हिँड्छ बुढो त। यो के हो भन्नुपर्छ पर्दैन? खाने त नकचरो भइगयो ल, खुवाउनेले पनि यो मिल्छ र भन्नु पर्दैन? म चाहिँ इलाममा चिफ भएर गएको थिएँ क्या। त्यो क्याम्पसमा चाहिँ 60% 80% भन्दा बढी, 60% भन्दा बढी लेक्चरर चाहिँ स्थानीय नागरिक रहेछन्, तर जम्मैको नागरिकता झापाको, एकजनाको मात्रै इलामको नागरिकता थियो, बाँकी जम्मैको झापाको। ठुल्ठुलो कुरा उनीहरू नै गर्छन्। के हैसियतले ठुल्ठुलो कुरा गरे हो भने मैले, किन बोल्नु हुँदैन र भने उनीहरूले। बोल्ने मोरल चाहिँदैन। घर छ तिन तले, यहाँ भाडा लाएर बसेका छौ, नागरिकता छ सुरुङ्गाको, अनि ठुल्ठुलो कुरा मिल्यो। मसँग कुरा गर्ने भने म जतिको चाहिँ हुनु पर्यो भनेपछि शिक्षकहरूसँग मेरो द्वन्द्व सुरु भयो त्यहाँ। त्यो द्वन्द्व कायमै थियो, म हिँड्दासम्म त्यो कायमै थियो। त्यस कारणले सिस्टममा भेल्यु एड गर्नु पर्यो क्या। लोकतन्त्र भनेको हो भने हामीले लोकतान्त्रिक आचरण संस्कार पनि दिनु पर्यो। समाजवादी भनेको हो भने समाजवादी आचरण हुनु पर्यो। क्रान्तिकारी भन्यो भने क्रान्तिकारी स्पिरिट हुनु पर्यो। कम्युनिस्ट भनेपछि कम्युनिस्ट इथिक्स मोरल हुनु पर्यो। परेन? यहाँ केही पनि भएन। त्यसपछि हामी यस्ता भयौँ। यो प्रश्नको उत्तर खोज्ने कुरा हो क्या यो चाहिँ। यो युनिभर्सिटीहरू हेर्नु ल, हेर्नु त अहिले कस्तो हालत छ। अब शिक्षकहरू 15,000 विद्यार्थी विद्यालयहरू मर्ज गर्ने अरे, जहाँ 30-35 भन्दा कम विद्यार्थीहरू छन् ती क्लोज गर्ने अरे। अब संविधानले शिक्षाको र स्वास्थ्यको अधिकारको ग्यारेन्टी गरिरहेछ। सर्वत्र नर्सिङ होमहरू, प्राइभेट हस्पिटलहरूको बिगबिगी छ, भएको हस्पिटल बन्द हुने स्थिति छ, भएको विश्वविद्यालय आज हो कि भोलि छ। यो भन्ने क्रममा नेपाली केन्द्रीय विभागका हेडले चाहिँ मलाई फोनै गर्नुभएको थियो, तपाईँले चाहिँ हाम्रो 11 जना मात्रै विद्यार्थी छन्, 33 जना टिचर छन् भन्नुभयो, के हो यस्तो भन्नुभयो भने के हो त कुरा चाहिँ के हो त भन्नु न भने मैले त एउटा बिम्ब मात्रै प्रयोग गरिदिएको। जस्तो पाटनमा नेपाल भाषा भन्ने डिपार्टमेन्ट छ अरे क्या, प्रोफेसर पनि छ तर नेपाल भाषा पढ्ने विद्यार्थी छैन। अब मै पढाउँदाखेरि किर्तिपुरमा त्यही स्थिति थियो, 20 जना टिचर छन्, 2 जना विद्यार्थी छन्। यो मैले बिम्बात्मक रूपमा मात्रै भनेको, नेपालीमा त्यस्तो छ अरे भन्ने मैले सुने। एक्चुअली स्थिति चाहिँ के छ त सर भनेर मैले सोधेँ उहाँलाई। त्यस्तो होइन, 50-60 जना विद्यार्थीहरू के के जाति भन्दै हुनुहुन्थ्यो। फोनमा मैले राम्रोसँग त सुनिनँ, तर एउटा कुरा चाहिँ मैले राम्रोसँग सुने, 33 जना टिचर होइन 19 जना टिचर छन् र मलाई टिचरको अभाव छ भन्नुहुन्थ्यो उहाँले। अब एज ए होल यति विश्वविद्यालय खोलेका छन् यिनीहरूले, एउटा कार्यकर्तालाई भिसी बनाउनु पऱ्यो भने एउटा विश्वविद्यालय खोल्छन् यिनीहरूले। 75 जना, 80जना, 82 जना विद्यार्थी लिएर एउटा विश्वविद्यालय चलिरहेछ। त्यो यति महँगो संरचनाले बनेको हुन्छ कि त्यसलाई धान्नै सक्दैनौँ हामी। जसरी अहिले यो प्रतिनिधि सभा धान्न गाह्रो भयो हामीलाई, जिल्ला समन्वय समिति धान्न गाह्रो भयो हामीलाई, धुलीखेल नगरपालिकाले त प्रदेश स्थगनको प्रस्तावै पारित गरेर पठाइसक्यो। संविधान विपरीत होइन त्यो, के हो त्यो कुरा? धान्नै सकिँदैन के संरचनाहरू। अब यता ऋण बढ्यो, अब यही चिज चाहिँ बजेटमा देखा पर्यो। उनीहरूले चाहिँ अब डाक्टर प्रकाश शरण महतले त भनिहाले, पढे लेखेको भयो भने उसले त्यसलाई ठिकसँग प्रस्तुत गरिहाल्छ क्या। हाम्रो आकाङ्क्षाहरू बढी छन्, बजेटको सीमा एकदमै न्यून छ, फलस्वरूप सबैलाई चित्त बुझाउन सकिएको छैन, यही हो कुरा।
कुरा यही हो। तर अब च्याताच्यात छ फेरि लडाकुहरू।
उनीहरूलाई त अब उनीहरूलाई त विचार अब के लिएर जाने त गाउँमा, के ल्याऊ भन्छ तल गाउँकाले। अब त्यो योगेश भट्टराईको भनेर एउटा सोसियल मिडिया दिएको थिएँ, पुरानो हो कि नयाँ हो थाहा छैन, पहिल्यै 10% चाहिँ अर्थमन्त्रीको खातामा जम्मा गरिदिनुपर्छ अरे विकासको, अर्को 10% कसलाई खुवाउनुपर्छ अरे, गर्दा 30% चाहिँ पहिल्यै बुझाइसक्नुपर्छ अरे। त्यही जगबाट चाहिँ विष्णु पौडेलले त्यहाँको 8 आना जग्गा मात्रै मिचेनन्, 8 चोटि मन्त्री भए भन्ने तथ्याङ्क मैले आज मात्रै हेरेको सोसियल मिडियामा। त्यसको आक्रोश हो उनीहरूको। जस्तो कान्छाराम सबभन्दा बढी करायो नि त, किन भर्खर उनलाई चाहिँ हटाएको छ यिनीहरूले, बेआब्रो हटायो नि त, अपमानजनक। कुलमानलाई राख्नुपर्छ किन हटाउने भन्ने तर्क निकालेको आधार कारणले उनलाई चाहिँ त्यसरी लखेटेको। कुलमानलाई किन हटाएको भन्ने प्रश्न त भ्यालिड थियो नि त, कुलमानलाई निकाल्नु आवश्यक यिन दिन त कुलमानको टर्मिनेसनको समय नै भइसक्यो नि, डेटै एक्सपायर हुन्छ साउन भनेपछि 15 दिन पछाडि, भनेपछि 3 महिनाको लागि त्यति राम्रो काम गरेका मान्छेलाई हटाउनु भनेको चाहिँ पार्टीको पनि बदनाम हुनुभयो, मन्त्रीको पनि बदनाम हुनुभयो, हाम्रो पनि बदनाम हुनुभयो, यो काम नगरौँ भनेको त भ्यालिड कुरा थियो नि त। तर होइन, निकाल्नै पर्छ। अब अघि मैले भनिहालेँ, किनभने पिपिए दिनु रहेछ तुरुन्तै, किनभने टेक अवेको पोलिसी, पे एन्ड टेकको पोलिसी ल्याउनु रहेछ उनीहरूलाई। त्यो पे एन्ड टेकको के फाइदा बेफाइदा छ हामी प्राविधिक मान्छे नभएको हुनाले बुझ्न सक्दैनौँ। त्यो पिपिए भनेको के हो हामी बुझ्न सक्दैनौँ, तर लडाइँ त त्यहाँ रहेछ नि त। जस्तो 46-47 सालमा चाहिँ हामीले राजनीतिक परिवर्तन ल्यायौँ। हामीले के सोचेका थियौँ भनेदेखि राजनीतिक परिवर्तनले सबै समस्याको समाधान दिन्छ, जसको सहयोग लिएर भए पनि राजनीतिक परिवर्तन चाहिँ आउनुपर्छ भन्ने कुरालाई जोड दियौँ। माओवादीवालाको कुरा पनि यही हो, भारतमै बसेर जनयुद्ध गरे पनि हुन्छ तर जनयुद्ध हुनुपर्छ, भारतमै बसेर जनआन्दोलन गरे पनि हुन्छ तर राजतन्त्र जानुपर्छ, हिन्दू राज्य जानुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ। हाम्रो यो मात्रै पोजिसन भयो। ती जम्मै कुरा आए। हामीले यो बुझ्यौँ कि सँगसँगै उनीहरूका नीतिहरू पनि आउँछन्। उदारवादको नीति त्यो बाटोबाट आयो, भारतीय आर्थिक स्वार्थका कुराहरू त्यो बाटोबाट आए। हामीले कहाँ परिवर्तन मात्रै, भारतले हामीलाई अर्काले पनि लोकतन्त्र ल्याइदिन्छ, भारतले हामीलाई लोकतन्त्र ल्याइदिन्छ, भारतले हाम्रो फाइदाको लागि। अब अहिले यहाँ चाहिँ दैलेखमा एउटा के फेला पर्यो भनेर यिनीहरूले हल्ला गर्दैछन्। मलाई अचम्म लागेको त्यो किन हल्ला गर्नुपर्ने, सुटुसुटु काम गरे ऊ इरानले गरिरहेको रहेछ नि त भित्रभित्र, अमेरिकाले डिस्ट्रोय गरे भनिदियो, म त यहाँ छँदै थिएँ त्यहाँ हिँडिसकेको थिएँ भनिदियो, रहेछ नि त नीति त उसको। यदि त्यो कुरा सत्य हो भने ती मिसाइलहरू सत्य र सकली हुन् भनेदेखि काम त हुँदो रहेछ नि त भित्रभित्रै। अनि हाम्रो चाहिँ दैलेखमा एउटा सानो ग्यास पत्ता लाग्यो भनेर हो हल्ला गर्दै किन हिँड्नुपर्ने त, खुरुखुरु काम गर्दै गरे नहुने। त्यसपछि के भन्न थाल्यो भने अब त्यसलाई कम्प्लिटै हुन दिइँदैन, त्योसँग जोडिएका मानिसहरूलाई या त त्यहाँबाट अन्यत्र सरुवा बढुवा लगायत जे जे गर्नुपर्ने हो त्यो गरिन्छ, तर त्यो चाहिँ सार्थक हुँदैन भन्ने हल्ला आयो। यस्तो हुन्छ
विगतको अनुभव हेर्दा त्यस्तै छ,
भनेपछि
खानीहरूको विगतको अनुभव हेर्दा त्यस्तै छ।
भन्नै हुँदैन। त्यति भन्यो भने त जमिन साहब भइन्छ बाबु, त्यो त भन्नै हुँदैन, सङ्केतमै बुझ्नुपर्छ यति कुरा। अब दर्शकहरू हाम्रा यस्ता छन् कि एकाडेमिक कुरा गऱ्यो भने उनीहरू त्यो सुन्ने तयार हुँदैन, दर्शक हाम्रा त्यस्ता छन्। त्यसै कारण मैले सचेतनता र जागरुकता भनेको छु नि त। बौद्धिक कुरा एकाडेमिक कुरा गर्नु त यहाँ हाम्रो भ्यू कति हुन्छ, मार्छु काट्छु कुट्छु कि तँ छैनस् कि म, एउटाले त के लेखेछ भने हर्क साम्पाङ र सुरेन्द्र केसी आम्ने सामने भए ल हेर। अब मैले हर्क साम्पाङसँग किन आम्ने सामने गर्नु पऱ्यो भने, किनभने तल दर्शकलाई त्यही राम्रो लाग्छ, ओहो आम्ने सामने हानाहान हुने आँट्यो क्या हो भन्ने। त्यहाँभित्र के भन्छन्, देवराज र अमरेश कुमार सिंहको बिचमा झन्डै कुटाकुट, झन्डै कुटाकुट भएको हो र त्यहाँ वाकित त भइहाल्छ नि,
कुटाकुटभन्दा मासतिरको भयो हुन त डाक्टर साहब।
होइन? भयो त कुटाकुटैतिर गइरहेको थियो र नि चिज, वाकितो त काहीँ पनि हुन्छ नि त
यो बजेट त देशद्रोह र देशभक्तिमा परिणत भएर बहस भइसक्यो डाक्टर साहब। अमरेशको प्रसङ्ग पनि आइहाल्यो। अमरेशको विषय र अमरेशमाथिको प्रतिक्रियालाई कसरी लिनुहुन्छ?
होइन। अमरेशले चाहिँ
सभामुख पनि आगो भएर चाहिँ रोस्टमबाट ओर्लिनुहोस् भनेको पनि देखियो।
अब अमरेशले चाहिँ भनेको कुराको सार के हो त्यो बुझ्नुपर्ने हुन्छ। हामी रूपमा मात्रै गयौँ
यो बजेटमा अमरेशले भने जस्तै पक्षपात हुन्छ डाक्टर साहब?
होइन, अमरेशले मात्रै भनेको छैन नि त, सुनिल शर्माले भने झोले बजेट भनेको छ, सूर्य थापाले प्रकाश मान सिंहमाथि प्रश्न उठाए, कान्छाराम तामाङले त गणेशमानको छोरो होस् त भन्न खोजे, त्यो दीपक गिरी भन्ने दाङको त्यही कुरा भने, अनि लो अमरेश त ल पूर्वाग्रही भए, ल पार्टीका भएनन् त्यो कुरा मानियो।
यो
अनि यी चारजना चाहिँ को हुन् त फेरि? कान्छाराम भनेको मलाई सांसदबाटै हटाउ केही फरक पर्दैन, तर म यो कुरा भन्छु भने उनले, अनि त्यसलाई के ख्यालटट्टा भन्ने त? सबै दमकमा मात्रै चाहिँ केपी ओलीको निर्वाचन क्षेत्रमा मात्रै 14वटा प्रोजेक्ट परेका छन् भन्ने छ, हो कि होइन त? त्यो चित्रबहादुर केसीको पनि त्यही छ कुरा। हिजैदेखि कि अर्थमन्त्री कि प्रधानमन्त्री कि बलियो, उनले त्यो शब्द प्रयोग गरेका छन् कि बलियो नेताको जिल्लामा निर्वाचन क्षेत्रमा बजेट विनियोजित भने त्यस्ता बड्डाले, त्यस्तो 97 कति 88 वर्ष पुगेको बड्डोले ढाँट्न त ढाँटेनन् होला नि त। के के जाति त भन्छन् गणेशमानको प्रसङ्ग पनि के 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 बिरामी थिए भेट्न गएको थिएँ भनेर ढाँट्दै थिए। त्यसरी ढाँट्नु चाहिँ नहुने, किन गणेशमान वास्तवमा त्यहाँ चाहिँ सुरक्षाको लागि गएर चाहिँ सुतेका थिए, बिरामी भएर होइन। त्यति साह्रो चाहिँ यिनीहरूले नगर्नुपर्ने, किन यिनीहरू जस्तो कसले एउटाले भनिरहेछ नि त, यो रासोपावालाले नै हो क्यारे, पक्राउ पर्ने बित्तिकै ऐया भन्छन् हस्पिटल गएर सुतिहाल्छन् भन्थे नि त। म जान्न भने नि त कसले हो, रविले पनि म जान्न भने, दुर्गाले पनि म जान्न भने, ती राप्रपाका दुईजना कायरहरू पनि गएनन् कि क्या हो, भागे लुके के के गरे तर हस्पिटल गएनन् तिनीहरू पनि। त्यसो चाहिँ नगर्नुपर्ने बड्डाले भन्दा भन्दै पनि 5-6 जना, अब मैले सुनेको मध्ये 5-6 जना, सबैको सुन्नु पाइएन, 5-6 जनाले त बजेटको त आलोचनै गरे त, अनि ती सबै को थिए त्यसो भने? त्यसकारण अमरेशले भनेको, अमरेशले मात्रै भनेको होइन, उनले के भन्यो भने 5वटा जिल्लालाई मात्रै बजेट फोकस गरिएको भनेको छ, त्यो हो कि होइन त? जस्तो शेरबहादुरले नै पे एन्ड टेकको पोलिसी भयो भने बजेट पारितै गरिँदैन भने भन्ने कुरा आयो, त्यो हो कि होइन त? अनि उनीहरूले चाहिँ पाउने, त्यो अमरेशले नि भन्ने नपाउने भन्ने कुरा कहाँबाट आयो त फेरि? ऊ स्वतन्त्र छ अनि कि अर्कै कारण छ? अनि उनले के भन्यो भने म पनि तिमीहरूकै जस्तो जनतासँग चाहिँ सम्मति लिएर जनताबाट निर्वाचित भएर आएको हुँ भने उनले चाहिँ, तिमीहरू जस्ता हो म पनि त्यस्तै हुँ, अनि मलाई मेरो जिल्लालाई किन इग्नोर गर्छौ भने उनले। त्यसमा खोट कहाँ छ त लु मलाई भनिदिउँ त, के चाहिँ मिलेन त्यसमा? यो चाहिँ मिलेन भन्न सक्नु पऱ्यो नि। रिसाएर मात्रै देशभक्ति र देशद्रोहीको मात्रै कुरा गरेर हुन्छ र? बोलिरहेको छ एउटा सांसद तलबाट चाहिँ उत्तेजित भएर मात्रै समाधान हुन्छ त? उनले भनेको कुरामा तर्क छ कि छैन यो हो नि त। त्यो हेरौँ न त हामी, तर्क छ कि छैन त? तर्क छैन भने ठिकै छ। यहाँ जहिले पनि क्रान्ति, परिवर्तन अनि जनयुद्ध इत्यादिको नाममा चाहिँ नेपाली जनताको सेन्टिमेन्टमाथि खेलबाड गर्ने कुरा भइरहेछ। जनयुद्ध, लु प्रचण्डले जनयुद्ध, अहिले पनि हामी जनयुद्ध के के भन्छौँ होइन, जनयुद्धको स्पिड अनुसार काम भएको छ त नेपालमा? यो जनयुद्ध हो त यो? यो जनयुद्धको स्पिड?
सबभन्दा महँगो चाहिँ टेरेस होटलमा गएर यिनीहरू जाँड खाएर उत्तानो पर्छन्। त्यही जनवादी संस्कृति भनेको त्यही हो। बुर्जुवा शिक्षा भनेर हिजो चाहिँ स्कुलका टिचरहरूलाई कालो मोसो लाउनेदेखि उत्तानो टाङ लाएर मार्नेसम्मको हरकत भयो। अमेरिकालाई र भारतलाई विस्तारवादी र साम्राज्यवादी भनेर गाली गरियो, बुर्जुवा शिक्षा बहिष्कार गरौँ भन्यो। आज के छ त व्यवहारमा? आखिर त बुर्जुवा शिक्षा पढ्नु पर्दो रहेछ। आखिर हाम्रो तीर्थस्थल त त्यही अमेरिका रहेछ त। अनि यो के हो? यो यसमा मीमांसा गर्नुपर्ने कि नपर्ने? यो भन्यो भने दरबारिया भइने कि प्रतिगामी भइने कि के भइने? यो बेकारको कुरा हो, यो फाल्तु कुरा हो। यस्तो कुराबाट हामीले जागरुक हुनुपर्नेछ। मैले भन्नु खोजेको कुरा चाहिँ यो मात्रै छ। दासत्वमा कैयौँका त बिचरा छोराछोरीको ज्यान गइगयो होइन। विश्वविद्यालय योगमाया विश्वविद्यालय खोल्छन् होइन। योगमायाको कुन चाहिँ आदर्श हो त? उनले त जल समाधि भनेको छ। सयौँजना मान्छेले अरू नदीमा हाम फालेको हुनाले योगमायाको नाम रहेको भनेको छ। यो कुन आदर्श हो त? त्यसो भने शहीदहरूले किन जीवन बलिदान गरे? धर्मभक्त भने पनि, दशरथ चन्द भने पनि, शुक्रराज भने पनि उनीहरूको नाममा विश्वविद्यालय खोल्न मिल्छ कि मिल्दैन? यो भन्यो भने धर्मविरोधी भइन्छ होइन। यही नै हो कुरो। धर्मको नाममा पो यिनीहरूले के कृति कायम गरेका छन् त? पतञ्जलीको नाममासम्म यिनीहरूले भ्रष्टाचार गरेको भन्ने कुरा नाङ्गो ढङ्गले आइराखेको छ। त यो त उपयुक्त भएन नि त हामी भन्दैछौँ। यसबाट शिक्षा लिने कि नलिने भन्ने कुरा हो। त्यसकारण अहिले चाहिँ लिडर छ कि छैन भन्नुभन्दा पनि लिडरसिप भ्याक्युमको स्थितिमा हाम्रो देश छ। कुनै नेताप्रति पनि हामी आस्था विश्वास गर्न सक्ने अवस्थामा अब रहेनौँ। प्रचण्डले अनेकचोटि भने हामी एकै ड्याङका हौँ भने पनि वास्तवमा हामी एकै ड्यामका होइनौँ, म चाहिँ विशेष धातुले बनेको हुँ भने व्यवहारबाट त्यो कुरा देखिएन। होइन भने उनले चाहिँ शेरबहादुरसँग सत्ता साझेदारी गरेको भए अढाई अढाई वर्ष चाहिँ को सत्ता भोग हुन्थ्यो। त्यो 2.5-5 वर्षको अन्तरालमा केपी ओली मेरो विचारमा किनारा लागिसक्थे। अब उनीहरू केपी ओलीलाई नै अहिले चाहिँ आक्रमणको निशाना बनाउँछन्। केपी ओलीलाई त्यहाँ पुग्ने वातावरण मिलाउने चाहिँ को हो त? तिनीहरूको चाहिँ खोजी नीति हुनुपर्छ कि पर्दैन? यस्ता गम्भीर प्रश्नहरू चाहिँ हाम्रो अगाडि उपस्थित छन्। तर हामी चाहिँ हल्का फुल्का कुरामा बढी विश्वास गर्छौँ क्या। सुरेन्द्र केसी र हर्क साम्पाङको आम्ने सामने, यो आम्ने सामनेको प्रश्नै होइन नि। यो कसरी हामी सुशील, सभ्य, शिष्ट, समृद्ध हुने, जसले गर्दा भाइ छोराले पसिना बगाउन कतार जानु नपरोस्, इजरायलमा जोखिम हुँदा हुँदै पनि बरु म यहीँ मर्छु तर साउको चाहिँ दमनमा पर्नुभन्दा मलाई यही ठिक छ भन्ने हदमा चाहिँ उनीहरू विवश छन्। आज दिदीबहिनीहरूले साउको सेवा गर्नुपर्नेछ, कुवेतमा बेचिनुपर्नेछ उनीहरूले। यो त पूर्ववर्ती शासकहरू जति नै निरङ्कुश र सामन्ती भए पनि यो कुरामा त सेफ थिए उनीहरूले। बरु दास प्रथा उन्मूलन गरे, कमैया प्रथा उन्मूलन भयो, हदबन्दी भयो, गिरिबन्धु छुट्याइयो, पूर्व पश्चिम राजमार्ग खोलियो, कल कारखानाहरू खुले। अहिले पनि रोजगारी पो बनाउनुपर्छ त हामीले। के गर्दा मान्छेले चाहिँ जब अपर्च्युनिटी पाउँछ? सम्पूर्ण रूपमा केन्द्रित हुनुपर्ने बिन्दु त त्यो हो नि त। अब केपी ओलीले चाहिँ 2 अरबको चाहिँ टावर बनाइदिए दमकमा, त्यसको के प्रयोग हुन्छ? त्यो राज्यको ढुकुटीबाट 2 अरब रुपियाँ भनेको के हो? यही कुरा पोखरा विमानस्थल भयो।
त्यो त एनसेललाई दिन बनाएका हुन्, आँट नपुगेर त्यो रह्यो डाक्टर साहब। त्यसको भित्री खेलो त्यो भन्ने छ।
अब यसमा प्रश्न उठ्नुपर्छ कि पर्दैन त भन्ने कुरा भयो। अब नेताहरूको आचरण हेर्दाखेरि होइन भन्न सक्ने स्थिति पनि रहेन। प्रेम आले जस्तो साधारण एउटा व्यावसायिक पृष्ठभूमिबाट आएको व्यक्तिले भैरवा विमानस्थल र पोखरा विमानस्थलको कुरा उठाउनु पर्ने स्थिति आयो। त्यहाँभित्रका नियुक्तिमा हुने यो बतास समूहवाला नारायणहिटी विचलन गर्ने कुरा, ऊ त्यो पशुपति धर्मशाला विचलन गर्ने कुरा सबै प्रेम आलेले भन्नुपर्ने दिन आयो। अनि खोइ त क्रान्तिकारीहरू, कमरेड जनार्दनहरू कता गए? खोइ त कमरेड योगेशहरू खोइ, कमरेड झाँक्रीहरू खोइ? कुरा त कि अमरेशले उठाउनु पर्यो कि चाहिँ प्रेम आलेले उठाउनु पर्यो। किसान श्रेष्ठ पनि रड्किँदै थिए हिजो, एउटा मात्रै होइन नि त। लु बेदुरामले त्यो अर्को प्रकाश ज्वालाले राजनीतिक पूर्वाग्रहका आधारमा आफ्नो नेतालाई पक्रेको आधारमा भनेको भनौँ भने पनि यतिका नामहरू त अघि पनि हामीले उल्लेख गऱ्यौँ, सत्ताधारी दलको नाम पनि यहीँ छ। भनेपछि काहीँ न काहीँ त बजेटमा त्रुटि रहेछ भन्ने देखियो नि त। त्यसो भएको हुनाले अहिले चाहिँ जसले क्रान्ति, लोकतन्त्र, जेलनेल भन्यो तिनीहरूले आदर्श दिए जस्तो मलाई पनि लाग्दैन कि व्यक्तिगत रूपमा। फलस्वरूप न्यायालयहरू बिग्रिए, विश्वविद्यालयहरू बिग्रिए, कूटनीति पनि हाम्रो बिग्रियो। किनभने पर्फर्मेन्सको आधारमा कूटनयिकहरू छनौट गर्ने जुन राजाकालीन व्यवस्था, पृथ्वीनारायण शाहकै पालादेखि यहाँ बिचारी हाल्नु, यहाँ यस्तो हाल्नु, सेनालाई यस्तो गर्नु, अर्थतन्त्र यस्तो हुन्छ, सङ्गीत यस्तो हुनुपर्छ भन्ने कुरा त पृथ्वीनारायण शाह भनेको त एकदम पुरानो चेतना हो नि त। अहिले त पिएचडी गरेका मानिसहरू नेतृत्वमा छन्, पढेका पनि छन्, ठेली ठुल्ठुला ठेली पढेका छन्, हामीलाई नै मार्क्सवाद सम्झाउँछन्। खोइ त अनि आचरण चाहिँ मार्क्सवाद सम्झाउने कि त्यो अनुकूलको आचरण गर्ने? त्यतातिर एक दिन पनि अभ्यास भएन। खालि कसले कति कमाउने, कसले कति कुम्ल्यायो, कसलाई कसरी तल आउने, कसलाई कसरी निषेध गर्ने, कसलाई कसरी सिद्ध्याउने भनेपछि यो त अघि मैले भनेको विभिन्न कालखण्डको आचरण हो। भीमसेन थापाले राजाहरू नाबालक थिए, 35-37 वर्ष एक छत्र शासन गरे, किन राजाहरू नाबालक थिए। जब राजाहरू उमेरमा आए, अर्को पक्षले राजाको कान भरिदिइसकेपछि भीमसेन थापाको अवसान भयो। त्यसपछि दरबारमा काल पस्यो, किनभने दरबारले पृथ्वीनारायण शाहले दरबारभित्र हत्या हिंसा नगर्नु, काटमार नगर्नु भनेको थिए। भीमसेन थापालाई रगत पक्ष बनाएर चाहिँ बन्दी अवस्थामै प्राणान्त हुने परिवेश निर्माण गरियो। यिनीहरूको भनाइअनुसार त आत्महत्या गरे भन्ने छ। अब आत्महत्या त दिपेन्द्रले पनि गरेको भन्छन्। मेरो विचारमा भीमसेन पनि मारिएका हुन्, दिपेन्द्र पनि मारिएका हुन्। तर अब हाम्रो इतिहास व्याख्या गर्ने, त्यसको आधिकारिकतामा लाचारी प्रकट गर्ने यो प्रवृत्ति हाबी छ। सत्य कुरा भनिदियो भनेदेखि यी भाटे कारबाही भइहाल्छ। विदेशीले आएर लेखिदियो भनेदेखि त्यो लेखे हुन्छ, होइन भने हाम्रो कलम चाहिँ काँपेको काँपे हुन्छ। किनभने राइट म्यान राइट प्लेस यहाँ छैन। प्रज्ञा प्रतिष्ठान कत्रा कत्रा चाहिँ अध्ययन अनुसन्धानहरू हुन्थे हिजो। फलस्वरूप त्यहाँबाट बालचन्द्र शर्मा, बालकृष्ण पोखरेल, भूपी शेरचन, केदारमान व्यथित, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा जस्ता मानिसहरूले चाहिँ स्थान पाउँथे त्यहाँ। लयनशील बाङदेल त नामै काफी छ भने जस्तो, सूर्यविक्रम ज्ञावलीले त हामीलाई इतिहास लेख्न सिकाए। तिनीहरू दरबारको गुणगान गाउँथे, तिनीहरूमा त्यो भाटगिरी थियो, त्यो कुरा मैले माने, तर उनीहरू योग्य पनि थिए। अहिले चाहिँ भाटगिरी मात्रै गर्छन्, उनीहरू योग्य छैनन्। भाटगिरी गरे नेताको गुणगान गाए हुन्छ अहिले चाहिँ। त्यति बेर चाहिँ राजाको गुणगान गाएर मात्रै हुँदैन थियो, योग्यता पनि सिद्ध गर्नु पर्थ्यो। त्यही भट्टीबाट चाहिँ हाम्रो डाक्टर हर्क गुरुङ, भेखबहादुर थापा त अहिले पनि जिउँदैछन्। भाइहरूले गएर अन्तर्वार्ता लिए हुन्छ अहिले पनि। अब उनीहरू बोल्छन् कि बोल्दैनन्, चुप लाएर शिर कोडेर घिउ खाने जातका भएको हुनाले म भन्न त सक्दिनँ, तर उनीहरूसँग केही क्षमता छ भन्ने कुरा त अहिले पनि पुष्टि हुन्छ। अनि अहिले त खोइ त त्यस्ता मान्छे, त्यस्ता किसिमका अर्थविदहरू खोइ त, बाहिर पढेर आएका मानिसहरू पनि 101 हुन्थे उति बेला। अब अहिले त 7 क्लास पढेकोलाई अर्थमन्त्री बनाइदिन्छन्, 10 क्लास पढेकोलाई परराष्ट्र मन्त्री बनाइदिन्छन्। पार लाग्दैन नि, एक्सपोजर पनि चाहिन्छ नि त, ल्याङ्ग्वेज पनि चाहिन्छ। मैले कतिचोटि भने मलाई अहिले नै अर्थमन्त्री बनाइदियो भने मैले अर्थ मन्त्रालय कसरी चलाउने त, केही पनि आउँदैन मलाई त। एउटा लठुवालाई यिनीहरूले अर्थमन्त्री बनाएछन्। मैले कतिचोटि यो कुरा भनिसकेँ, मन्त्रीज्यू अहिले मुद्रा स्फीतिको स्थिति के छ भनेर सोधिदियो। अब उसले चाहिँ त्यो शब्द नै सुनेको रहेछ त्यो बेलासम्म, नेप्से परिसूचक, मुद्रास्फीति होइन नेप्से परिसूचक। मन्त्रीज्यू यो नेप्से परिसूचकको चाहिँ अहिलेको अवस्था एउटा बेहुदा पत्रकारले सोधिदियो। त्यो लठुवाले त्यो नेप्से परिसूचक भन्ने सुनेकै थिएन, किन ऊ विषयको मान्छे नै थिएन। छेउमा एउटा लिखे सचिव बसिरहेको थियो, सचिवजी यो मुद्रा नेप्से भनेको के हो, नेप्से परिसूचक भनेको के हो भनेर सोचिदियो। अब त्यो सचिवले कति बुझ्यो, के भन्थ्यो, टिप्पणी उठाएर वा खरदारबाट सचिव भएको थियो कि ऊ पनि, यहाँ त त्यस्ता हुन्छन् नि त फेरि त। भने यो त कायदा राम्रो भएन नि त। यो कुराको उत्तर खोज्दैछु क्या म। विश्वविद्यालयमा पनि 101 प्रशासकहरू पनि हामीले देख्यौँ होइन, उनीहरू चाहिँ सामान्य मान्छे दरबारको भाटगिरी गरेर इत्यादि गरेर पुगेका हुन्थे, त्यो कुरा सत्य हो। तर उनीहरूमा थोरै विवेक चाहिँ हुन्थ्यो क्या, यति चाहिँ काम मैले गर्नु हुँदैन। जस्तो केशरजङ बरालले उदाहरण देखायो नि त। अब 1500लाई चाहिँ स्वत थाई घर भन्छ, फास्ट्यागबाट 1500लाई चाहिँ 200लाई प्रोफेसर बनाइदिए भन्छ, पचासौँ अरब रुपियाँ चाहिँ बेरुजु छ। अब उनले भनेकै छ, प्रधानमन्त्रीको पिएलाई फोन गर्यो फोन उठाइदिँदैन, टेक्स्ट गर्यो फिर्ता पठाउँदैन, कर्मचारी आउँछ थर्काउँछ, शिक्षकको नेता आउँछ हप्काउँछ। यस्तो किसिमको भिसी हुनुभन्दा त भइगयो भनेर बिचरा पोखरामा अहिले फुलबारी गोडेर बसिरहेछन् अरे। त्यसकारण अलिकति विवेक भएको मान्छे। त्यसकारण मैले के भनेको छु भने कि विवेक चाहियो, कि योग्यता चाहियो, कि विज्ञता चाहियो। खालि शिक्षित भएर मात्रै पनि हुँदैन। त्यहाँ मैले भन्ने कुरा चाहिँ यही थियो, शिक्षित मात्रै भएर हुँदैन, ऊ चाहिँ सचेत पनि हुनुपर्छ। यो दुइटै भएन भने ऊ विवेकी हुनुपर्छ। विवेकी जस्तो हाम्रो भीमसेन थापा शिक्षित पनि थिएनन्, सचेत पनि थिएनन्। जङ्गबहादुर त क ख लेख्न पनि जान्दैन थिए। सबै अरू राणा प्रधानमन्त्रीको कुरा पनि त्यही थियो। जङ्गबहादुरले चाहिँ 1857मा सिपाही विद्रोहमा नेपालको सैनिक सपोर्ट गरे बापत यो नयाँ मुलुक हासिल गरेको नि त उनले। यसो विचार गरे, अङ्ग्रेजले त हामीलाई जसरी पनि दलन मलन गरि नै हाल्छ, यसै पनि दलन उसै पनि मलन, सहयोग गर्छु पुरस्कार ल्याउँछु भन्ने हिसाबले लड्न गए। अङ्ग्रेजले जित्यो, खुसी भए, के दिउँ त तँलाई भनेपछि सम्भव हुन्छ भने मलाई राजा बनाइदिनु पर्यो भने त्यो सम्भव हुँदैन भने। जङ्गबहादुरको त्यो हिसाब थियो, त्यो चाहिँ सम्भव हुँदैन, अर्को माग भने। त्यसो भने सुगौलीमा घुमेको फिर्ता दिए भनिदिए, सबै हुँदैन अलिकति दिन्छु भनेर 4 जिल्ला ल्याए। अब त्यही 4 जिल्लाले अहिले हामीलाई चाहिँ पालिरहेको छ भनेपछि त कन्ट्रिब्युसन त भयो नि त। ल अहिले काले ल जनयुद्ध लडे, 16 वर्ष जेल बसे, पटक पटक प्रजातन्त्र ल्याए, अनि आफूलाई बाहेक र आफन्तलाई बाहेक के गरे त उनीहरूले? ल हिसाब गरौँ ल, ठ्याक्कै के पायौँ त हामीले? ठिक छ ल, अब प्रणाली दिएको भए, मेरिटोक्रेसी दिएको भए, समृद्धि सुशासन दिएको भए पनि हामीहरूलाई ठिकै हुन्थ्यो। अब अहिले गगन थापाले भनेको भनेर आयो नि त, लाइनमा बस्नुपर्दा सबै मान्छेहरू, सबैभन्दा बढी मान्छेलाई नपर्ने लाइनमा बस्ने हो रे, होइन? अब कल कारखाना खोल्नुपर्छ, कल कारखाना खोल्ने बित्तिकै मान्छेले रोजगारी पाउँछ, उसलाई चाहिँ अवसर दिने बित्तिकै ऊ काममा चाहिँ जोतिन्छ। जस्तो विदेशमा के गर्यो, घन्टाको आधारमा चाहिँ भुक्तानी दिने, यो उसले चाहिँ सिस्टम गरिदियो। भनेपछि जति घन्टा काम गर्यो त्यो अनुसार उसले पारिश्रमिक पाउने भयो, सकियो नि त कुरा। 3 घन्टा काम गर्यो 3 घन्टाको पैसा लैजा, 2 घन्टा काम गर्यो 2 घन्टाको पैसा लैजा। अब काम नगर सुतिरह नेपाली जस्तो हाई काटेर तास खेलेर बस्छस् भनेदेखि जाँड खाएर बस, तिमीहरू सक्यो। उसले यो नीति गरिदियो। त हामीले त्यो नीति दिउँ नि त, जसले बढीभन्दा बढी चाकरी गर्यो उही मन्त्री भयो। मन्त्री हुन लाइनमा बस्नु पर्दैन भने अनि सिमेन्ट किन्न किन लाइनमा बस्नुपर्ने भन्ने गुनासो उसको त्यहाँ हो। त यसरी चिजलाई बुझ्ने प्रयास गर्नुपर्छ। यो पद्धति चाहिँ मैले हाम्रो देशमा देखिन समस्या चाहिँ त्यहाँ हो।
यो पद्धति कसरी विकास गर्न सकिएला डाक्टर साहब? यसको विधि छ केही?
अनि किन विधि छैन? योग्यता क्रम हो नि त, फर्स्ट कम फर्स्ट सर्भ। यहाँ त कस्तो भयो भने नेता स्वास्नी हुने बित्तिकै परराष्ट्र मन्त्री भइहालियो, साली हुने बित्तिकै अप्पर हाउसमा पुगिहालियो, ज्वाइँ हुने बित्तिकै उदयपुर सिमेन्टको एमडी भइहालियो। त्यसपछि नै मान्छेलाई रिस उठेको हो, त्यहाँ मुख छोडेका हुन् नि मान्छेले। प्रचण्डको छोरी हुने बित्तिकै मेयर भइहालियो, बुहारी हुने बित्तिकै मन्त्री भइहालियो। अहिले छोरो भएदेखि माओवादीको अध्यक्ष त्यही हो। यति पनि बुझ्दैन र मान्छेले, घिनलाग्दो होइन यो। यसलाई तोड्नुपर्छ, होइन भने जिन्दगीभरि भारी बोकेर हिँड्नुपर्छ। कोही भरियै हुनमा गौरव गर्छ भने मैले भन्नुपर्ने कुरा बाँकी केही पनि छैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।